आज चाहिँ नाबे बन्दैछ है गाइजहरू, यहाँ यता बनाउने मान्छे।
दर्शक नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ हामी पुरै नाबे बनाएर, नाबे ओदेन, अब ओदेन भनौँ कि नाबे भनौँ कि के भनौँ होइन, यो चाहिँ अब हाम्रो हुँदैछ आफ्नै स्टाइलमा।
आफ्नै स्टाइलमा।
अब
यहाँ चाहिँ अब यो के केहरू हो आमामामा, यहाँ कति धेरै आइटम छ, टोफु सोफु इनोकीहरू।
यहाँ चाहिँ टोफुदेखि लिएर होइन, क्याबेज स्याबेज इनोकीहरू के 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 छ सबै हाल्दै अब नर्मली अब बुढाबुढी बसेर एकदम हेल्दी फुड खाऊँ न त, खाइदिउँ न त आज।
बुढी त उहाँ हो।
गर्ने बस्ने। ल ल है, अब चाहिँ हामी टक्क बस न, तिमी पनि बस अनि गरेर खाऊँ।
ल ल,
ल है गाइजहरू, अब हाम्रो यो के अरे चट्ट पारेर यो क्याबेज हालिदिने, त्यस पछाडि यो नागानेगी भनेको चाहिँ के भन्छ नागानेगीलाई चाहिँ, त्यस पछाडि यो सबै सबै थोक एकदम तरिकाले यहाँ चट्ट हालिदिने।
अलिक ठुलो छु।
त्यस पछाडि बिस्तारै बिस्तारै निकाल्दै खाने भन्छ शास्त्रले। ओहो,
कट्छ?
यति मिठो भयो जस्तो भयो नि। यो त बिस्तारै उयो हुन्छ नि त।
कट्दैन भने त सबै नहाल्नु।
यो थाल उता राख हो।
कुन? आम्मामामा कति धेरै भएछ त नि।
यो त अनि के भन्छ त्यसलाई, ओइलिहाल्छ नि यो।
चलाउन मिल्छ कि त?
हुन्छ। यो चाहिँ के अरे यसको नाम?
नाबे।
होइन हौ,
के को त?
यो अहिले हालिराखेको को
यो एनोकी, यो चाहिँ के अरे यो?
यो त एनोकी भइहाल्यो नि, मुनिको चाहिँ
चलाउनै मिल्दैन यार।
मिल्छ क्या बिस्तारै बिस्तारै।
यो सबै जापानिज फुडहरू हो, खोइ के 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 हो के के हो। हाकुसाई भन्छ यो, यसलाई चाहिँ। गाजरहरू भइहाल्यो। ए नाबेमा चाहिने सामानहरू चाहिँ जाडो मौसम छ नि त होइन।
ऐया, अब चट्ट बुढाबुढी बसेर चाहिँ नै खाइदिउँ। ओइ नानी, यो त बिरालोले नाङ्नु नसक्ने खालको खोइ के भन्थ्यो त्यही पो होला जस्तो भयो त।
चलाउनै हुन्न के, त्यही विधि हालेको त।
यहाँ फेरि उदोन छ है, उदोन, उदोन, यो चाहिँ उदोन
त्यही हाल्ने।
होइन, अनि यो चाहिँ माछा।
तात्यो?
हो यार।
तातेको? तातेछ।
के नानी गति नछाडौँ न त्यसरी, त्यो सबै पक्रा पुग्नु हुन्छ। यसो गरेर त हल्का हल्लाउँछ त आफै हुन्छ।
तातो छ कि। यो चाहिँ हाम्रो ग्योजा।
मोमो।
यसरी नै खाने हो यो चाहिँ। तेल सेल नि हाल्नु पर्दैन, आफै निस्किन्छ।
साँच्चै नै चलाउनै नहुने पो भयो त यार। ठिकै छ, यो सबै उयो हुँदै जान्छ क्या, पग्लिँदै पग्लिँदै जान्छ जानु चाहिँ।
निकाल न त। यो सुप खाने।
सुप खाने त यत्रो बटुका पो हुन्छ त अनि, यहाँ ठुलै ल्यायो त तिमीले त। चट्ट निकाल्दै उयो गर्ने त हो नि, यो ठुलो चाहिँदैन।
कत्रो? होइन, यसले चलाउ।
एउटा पकड्ने पनि देऊ त।
पर्दैन यो।
अँ, छिर्नै गाह्रो भयो, छिर्नै निस्किनै गाह्रो भयो मलाई।
यता सार न त।
यो एसी पनि अलिक अलिक सानो बनाऊ त, गर्मी भयो।
ओहो, हेर त कस्तो मजाको आवाज आएको, कटटटटटटटटटटट गर्दै। छिट्टो पाक्ने पनि, तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुनेछ। यो चाहिँ सबै थोक धेरै होइन, त्यही अब च्याउ स्याउ यताउति अब नेपालमा पाइने जति भएभरको हालेर अनि त्यस पछाडि टक्क आफ्नो तरिकाको सुप बनाएर यसरी नै बनाएर खायो भने हेल्थको लागि पनि राम्रो।
पुरै भेजिटेबल छ नि त, राम्रो हुन्छ हेल्थको लागि।
राइट।
अलिक काँचो काँचै मिठो हुन्छ होइन, धेरै गलेपछि फेरि मिठो हुँदैन नि त।
त्यही भएर सानो ठिक्क बनाएर तातिरहन्छ, खाइरहने। त्यही हो। भुन्नु पनि चलेको छैन।
नाचिरह।
बेला बेलामा के खाँदैछ अरे आजभोलि? बिहान यसो पेटमा छामेको पुटुक्क चलिरहेछ।
अब चल्ने बेला भयो नि त।
निन्द्रामै थिएँ होइन, निन्द्रै हरायो नि त्यस पछाडि त कहाँ पुग्यो पुग्यो।
यो झोल त खारे जस्तै रहेछ नि।
सुँगुरको उयो है, यो दामी रहेछ।
मार्दिनु, धेर गल्छ अरे।
कहाँ मार्छ? यो त तातोमै हो क्या, बिस्तारै। त्यस्तो धेरै ठुलो छैन क्या, हल्का मात्रै छ।
त्यहाँबाट चाहिँ थोरै देख्नु भएको होला, तर यति धेरै खाएँ है, सक्दैन होला खाएर।
यत्रो छ नि। के को नसक्नु, म एक्लैले हानिदिन्छु यो त। अनि लगभग अरू बेला उसले कम्ती खाने हो, म हो ब्ल्याङ ब्ल्याङ यस्तो मुख ब्याङ नाक तान खै के केहरू त यस्तो त
उता राख्नु न।
मसँग खेलाउनु पर्छ क्या। यो हालिदिनु।
भयो, क्याबेजको डाँडै।
क्याबेजको के?
तामानेगी। टोफु त पुरै कुच्चेछ।
टोफु त के भयो भने?
बुढाबुढी हो, जुठो चलिहाल्छ, हामी त यसैले हालिदिने हो। तातो भयो।
अनि यहाँ जापानिजहरू त्यो रेस्टुरेन्टमा गएर यसरी नै उयो गर्छ सबैजनाले मिलेर, अनि आफैले खाएको त्यही चपस्टिकले त हो नि यसो गर्ने नि, बुढाबुढीमा चाहिँ के झुटो हो र। रेस्टुरेन्टतिरमा ठक्क एउटा यसरी नै नाभे मगाउँछ सबैजनालाई, एउटा बिचमा राख्छ अनि वरिपरि बसेर टक्क त्यही यही चपस्टिक अब आफै गर्ने, यही हाँसीले यसो निकाल्ने अनि फेरि खप्प खाने, फेरि निकाल्ने, फेरि खप्प खाने।
खाना पनि छ है।
खाना बिस्तारै अब।
योसँग खाने भने यो सेलायो, म त्यो खान्छु। ग्यौजा।
खाऊ।
यही नाबे खाने भनेर हामीले खाजा पनि नखाइ बसेको।
आज।
अनि त्यो पानी त फालेर आउनु नि।
होइन, यत्तिकै भिजिरहेको छ नि त, नत्र भने त त्यो सबै उयो हुन्छ क्या।
टाँसिन्छ।
मलाई त उदोन त फ्राई गरेको मनपर्छ। फ्राई गरेको। तातो।
तातै खानुपर्छ नि त यो त। खाबै खाऊ, मेन चाहिँ हो तिमीले खाने। त्यो दामी भयो।
बुटा बाह्र हाल्यो भने मिठो हुन्छ है।
हैट यार, दामी। कोन्याकहरू कहाँ गयो?
ऊ त्यहीँ निस्किरहेको त। म त एउटा खायो, खान्न म त।
कोन्याको त दामी पो हुन्छ त, मिठो हुन्छ त, यो हेल्थको लागि पनि राम्रो हो।
आन्द्रै पोल्यो क्या।
यहाँदेखि गएको यहाँसम्मै थाहा पाएँ यार।
स्पाइसी हालेर खाने भए त्यो त। स्पाइसी रामेनको।
ए अँ यार, म त साँच्ची तिमी पो स्पाइसी नखाने हो त है। यो मान्छेले फेरि यो के अरे कति भित्र खाँदैको हो यो चेयरमा।
त्यो टेबलमा छ। त्यो होइन क्या, रामेनमा हाल्ने खालको।
यो पनि त इचिमी पनि त हाल्ने त हो नि यसमा। यो पनि हाल्ने नै हो।
चुचिमी। चुचिमी।
इचिमी हौ, अर्को सिचिमी हो, यो इचिमी हो। नानी फेरि सिकाउनु खोज्नु भयो है मलाई फेरि। इचिमी हो यो, अर्को सिचिमी हुन्छ। ए भगवान्।
म त सिचिमी भन्ने मात्रै खाएको, खुर्सानीको धुलो।
अचम्म लागेर आयो है मलाई।
धेरै नहाल न।
यस्तो दामी छ, यहाँ राख्ने नि।
मलाई खान मन लागिसक्यो, खानु हुन्न। कति धेरै बुता हो, खाउ न।
खाने राख न, लास्टमा खानुको लागि राखेको।
बुतै मात्रै आउँछ त हौ। कता मसला।
मुख चाहिँ फेरि।
मारा त यो लास्टै तातिसक्यो क्या यार। टोफु भन्ने जन्तु कहाँ गयो? टोफु। टोफु खोजेको मैले। ए। सरी। ओके। अगाइसकेँ म त।
जुस पनि मिठै छ है।
मिठो भइहाल्छ नि उसको। अहिले त पिरो भयो होला नि? भएन?
ठिक्क छ।
स्वाद आयो होला पिरो हल्का हालेर।
माछा खाने? मेन भनेको यो प्रेग्नेन्सी अवस्थामा चाहिँ माछा खा भन्छ, माछा मासुहरू। उसलाई मासु त खान्छ नर्मली, माछा खाँदै खाँदैन।
मनै परेन।
माथि मलेखुमा घर अरे, मलेखु भन्दा माथि धादिङ। मलेखुको मान्छेले अनि माछा नखाएर।
सबैलाई मनपर्छ भन्ने हुँदैन नि त।
सयुको त खा।
बच्चैदेखि नखाने भएर क्या। ग्याउजा।
खाऊ न हौ।
भयो। भयो। उयोले हाल न, आउँछ अब त। स्पुन।
कोन्याकु यस्तो मिठो छ, नखाने भन्छ यार।
राति रातभरि लाएर सकाउनु नि फेरि हो।
कस्तो रातभरि लगाएर एकैछिन सकिहाल्छ नि हो, अचम्म।
मलाई त पुग्यो।
उग्र।
म त धेरै खान सक्दिनँ त। तिन बड्का त खाइसक्यो।
दामी।
अघि मोयासी भन्न नआयो मलाई।
ए, अँ। अहिलेसम्म सम्झिनु लाग्यो।
अहिले ठ्याक्कै मोयासी भन्ने याद आयो क्या।
ढाड चिलायो यार।
कहाँ?
उता, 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 अलिकति माथि, माथि। अलिक माथि क्या?
यता?
यता, यता, यता साइड बिचमा। यता बिचमा क्या?
यता?
भेटायो, भेटायो, भेटायो। भयो, भयो।
खाने बेलामा के के चिलायो भन्छ है मान्छे।
ढाड चिलायो भन्दैछु, के के चिलायो भने अनि। नसकिने भयो।
खाने बेलामा के चिलायो भन्नु?
अब खाने बेलामा चिलायो त के गर्नु त अब?
सुप खानु है, सुप। मलाई पुग्यो ल। एउटा ग्याउजा खान्छु, पुग्यो। उनका फेरि।
हो न, आएको यो के?
यो त सेलाइसक्यो।
खाऊ न।
भयो।
माछा एउटा खाऊ क्या? नाक थुनेर खाऊ न।
मैले अघि नै आलमोन्ड क्या?
बेबीको लागि भए पनि।
आलमोन्ड पनि आजकल त वाक्क आएर खानुपर्छ बिहानमा चाहिँ भनेर। दुईटा पुरै नाक थुनेर चपाएर खाएको। भिजाएको आलमोन्ड केलाएर खान्छु नि त बिहान गाइजहरू, होइन? आजकल त कस्तो गनाउँछ क्या मलाई, के भएको। अनि नाक थुनेर खाएको क्या मैले।
अचम्म।
हो र। बाहिर गएर खानुभन्दा है, घरमै ल्यायो आनन्दले।
बाहिर यति बनाएर खाँदाखेरि 7-8 हजार लिइहाल्छ, 8-10 हजार। यहाँनिर कति 2000, 3000मा यति सबै बनियो।
यहाँ र अनि चारजनालाई पुग्ने पुग्छ अनि। इन गर्नु। ल गाइजहरू, मलाई चाहिँ पुग्यो, उहाँ चाहिँ बिस्तारै खानुहुन्छ।
म बिस्तारै आनन्दले खान्छु, यति सकाइदिन्छु म आज।
बिस्तारै खानु न, हामीले आज चाँडै खायौँ नि के अरे, खाजाको सट्टा पनि यही अब बेलुका भात खायो भने खायो, नभए त खाइँदैन होला है।
होइन, मलाई त यति भए पुग्छ।
मलाई पनि पुग्छ होला।
भात खाएको मैले अघि नि त्यति।
अब भिडियो के लामो बनाउनु, यसो भिडियो सिडियो केही पनि थिएन, त्यही भएर यसो यो बनाइदिउँ न त भन्ने तरिकाले चाहिँ बनाइयो।
उहाँ बिस्तारै खानुहुन्छ, म चाहिँ उठेँ है गाइजहरू।
ल है, उठ है नानी, उठ उठ।
अब उठ्नु पो कसरी आमै, म त कहाँबाट जानु।